आज 4 बजे मन्त्री परिषद बैठक बस्ने तयारी। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज हुने पक्का। सुदूरपश्चिम प्रदेशको इन्चार्ज भीम रावलले नपाउने, विदेश विभागको नेतृत्व कसले पाउँदैछ हेर्नुहोस्। क्षेत्रीय प्रतिनिधि सभामा पराजित भएपछि काङ्ग्रेस पूर्व सांसद राजवंशी एमालेमा प्रवेश, ओलीले गरे स्वागत। मन्त्री परिषद बैठक बस्दै अध्यादेश फिर्ता गरेर सरकार विस्तारको गाँठो फुकाउने तयारीमा। एमालेका मध्यमार्गी नेताहरू विभाजित, कोही ओलीतिर कोही रावलतिर। गत असार 27 गते एमाले कमिटी बैठक बस्दै अमेरिका पुगेर परराष्ट्र मन्त्री खड्काले भने एमसीसी सम्बोधन हुन सक्दैन। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। काठमाडौँमा 11 असोजसम्म काङ्ग्रेसको नेतृत्व पाउने पक्का। प्रधानमन्त्री देउवाले बोलाए बैठक, अध्यादेश खारेजका लागि सिफारिस गरिँदै। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको कार्यतालिकामा फेरबदल, नेकपा माओवादी केन्द्र ढल्ने पक्का। आगामी मङ्गलबार देउवा नेतृत्व सरकारले पूर्णता पाउने, को को बन्दैछन् मन्त्री, पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद बैठक बोलाएका छन् भने उनले यो बैठक दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने उद्देश्यले बोलाएका छन्। देउवाले आज सोमबार साँझ 4 बजेका लागि मन्त्रीपरिषद बैठक बोलाएका छन् भने आज साँझ 4 बजे बस्ने बैठकमा यसअघि दल विभाजनका लागि सहज हुने गरी ल्याइएको अध्यादेश खारेज गरिने बताएका छन्। यसअघि अध्यादेश खारेज गर्ने विषयमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको थियो भने सरकारमा सहभागी जसपा अध्यक्ष उपेन्द्र यादवले पहिले यो अध्यादेश खारेज भएपछि मात्र मन्त्री परिषद विस्तार गर्नुपर्ने बताउँदै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। माधव नेपाल समूहबाट एमालेमा फर्केका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्ज नपाउने भएका छन्। रावलले 10 बुँदे कार्यान्वयन अन्तर्गत नै एमालेको पुरानो जिम्मेवारी यथावत राख्नुपर्ने भन्दै सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी मागेका थिए भने रावलले राखेको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्दै लेखराज भट्टराईलाई दिएको जिम्मेवारी नखोस्ने अडान लिएपछि नेकपा एमालेमा फर्केका 10 जना सहित 57 जनाको राजनीतिक विषयमा बहस सुरु भएको छ। एमाले सचिव योगेश भट्टराईले प्रचार विभाग सहित प्रवक्ताको जिम्मेवारी फिर्ता पाइसकेका छन् भने तर रावलले भने पुरानो जिम्मेवारी नपाउने भएपछि त्यसले उनलाई बिच्काएको छ भने उनी निकट स्थायी कमिटी सदस्यहरूले रावल मुडी नेता भएको भन्दै उनलाई जिम्मेवारी नदिए जस्तोसुकै निर्णय गर्ने भन्दै उनलाई राजन भट्टराईले सम्हाल्दै आएको विदेश विभाग प्रमुख बनाउन समेत प्रस्ताव राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेसका नेता तथा दुई दुई पटक संविधान सभा सदस्य निर्वाचित भएका अमृतलाल राजवंशी नेकपा एमालेमा प्रवेश गरेका छन्। राजवंशी हालै झापाको बिर्तामोड 4बाट नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमा पराजित भएका थिए भने यो हार उनले पचाउन सकेका छैनन् भने अनन्त सहयोगी सहित एमालेमा प्रवेश गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर राजवंशीले सहयोगी सहित पार्टीमा प्रवेश गरेको बताएका छन्। काङ्ग्रेसका प्रभावशाली नेता राजवंशी झापाबाट पहिलो र दोस्रो संविधान सभा सदस्य भएका थिए भने षड्यन्त्र गरेर सत्ता परिवर्तन गरिएको आफूहरूलाई चित्त नबुझेर काङ्ग्रेस छाडेको बताए पनि क्षेत्रीय प्रतिनिधिमा पराजित भएपछि उनले काङ्ग्रेस छोडेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। आज मन्त्री परिषदको बैठक बस्दैछ भने प्रधानमन्त्री कार्यालय बालुवाटार स्रोतका अनुसार बैठक अपराह्न 4 बजे बस्ने निर्णय भएको छ। आज बैठकबाट राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 फिर्ता गर्ने तयारी भइरहेको स्रोतको दावी छ भने अध्यादेश फिर्ता नलिँदा मन्त्री परिषद विस्तारमै समस्या परेकाले फिर्ता लिएर माग प्रशस्त गर्ने तयारी गरिरहेको छ। दर्शकबिन, सत्ता गठबन्धनमा रहेका 5 दलमध्ये जनता समाजवादी पार्टी जसपाले दल विभाजन सम्बन्धी अध्यादेश सक्रिय राखेरै सरकारमा जाँदा आफ्नो पार्टी फुट्न सक्ने आशंका गर्दै फिर्ता हुनुपर्ने शर्त राखेको छ। त्यही अध्यादेशका कारण एमालेबाट अलग भई बनेको नेकपा एकीकृत समाजवादीले पनि आफू विरुद्ध एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालेको मुद्दाको छिनोफानो नभई आफ्ना तर्फबाट सरकारमा मन्त्री नपठाउने भनिरहेका छन्। तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेका कारण अब मन्त्री परिषदमा सहभागी हुन कुनै समस्या नरहेको दावी गरेका छन्। स्रोतका अनुसार सत्ता गठबन्धनका दलबीच अध्यादेश फिर्ता लिन सहमति जुटिरहेको छ भने दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता भएपछि भोलि मङ्गलबार पर्सि बुधबार मन्त्री परिषद विस्तार हुन सक्ने स्रोतको दावी रहेको छ। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा जाने निर्णय गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। गत असार 27 गते गरिएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि पोखिरहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 10 मध्यमार्गी नेताहरूबीच नै फुट आएको छ। गत शुक्रबारदेखि आइतबारसम्म चलेको केन्द्रीय कमिटी बैठकमा 10 भाइ मध्ये कतिपय नेताहरू चुप बसिरहेका थिए भने घनश्याम भूषाल, भीम रावल र केही केन्द्रीय सदस्यले भने 10 बुँदे कार्यान्वयनमा नेतृत्व इमान्दार बन्नुपर्ने भन्दै आवाज उठाइरहेका छन्। उनीहरूले त्यो आवाज औपचारिकका लागि मात्र उठाइएको टिप्पणी हुन थालेको छ भने 10 बुँदे कार्यान्वयन नभएपछि आफू सुदूरपश्चिमको इन्चार्ज बन्न नपाएको इक भीम रावललाई छ भने घनश्याम भूषालले प्रतिनिधि सभाको विघटन गलत थियो भने अध्यक्ष केपी शर्मा ओलीले रिलायन्स गर्नुपर्ने कुरा राखेका छन्। दर्शकबिन, तर योगेश भट्टराई, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य, भीम आचार्य लगायतका नेताहरूले भने विधान महाधिवेशनका लागि प्रस्तुत गरिएका दस्तावेजमाथि कुनै आवाज उठाएनन्। उनीहरू ओलीकै लाइनमा हिँडिरहेको विश्वास गर्न थालिरहेका छन् भने तर स्थानीय कमिटिका रावल र भूषाल लगायतका केही केन्द्रीय सदस्य भने 10 बुँदे सहमति जसरी पनि कार्यान्वयन हुनुपर्ने भनी लाइनमा उभिरहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी नेपालमा कुनै पनि हालतमा संशोधन हुन नसक्ने दावी गरेका छन् भने नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क आइपुगेका मन्त्री खड्काले एमसीसीको अन्तर्राष्ट्रिय मापदण्ड रहेको र यसको प्रक्रिया नेपालले संशोधन गर्दा एमसीसी लागू भएका देश समेत प्रभावित हुने भएकोले कठिन हुने समेत उल्लेख र जिकिर गरेका छन्। राष्ट्रिय सहमति अपरिहार्य र एमसीसी बारे भइरहेका अनर्गल प्रचार गलत भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै मन्त्री खड्काले ओली सरकारमा हुँदा धेरै पटक सभापति देउवासँगको भेटमा ओलीको एउटै कुरामा जोड हुन्थ्यो र एमसीसी मुलुकको आवश्यकता र संसदबाट बिना संशोधन पास गर्नुपर्ने ओलीले जोड गरेका थिए भने आफू सत्तामा हुँदा यस्तो भन्ने ओली सरकार बाहिर रहँदा संशोधनको माग गरेर दोहोरो चरित्र देखाउनको लागि विकासका लागि बाधक भएको उनले समेत दावी गरेका छन्।